नमस्कार सम्पूर्णमा, म कविराज महरको तर्फबाट रात्रिकालीन अभिवादन स्वीकार्नुहोला। सम्पूर्ण साहित्य प्रेमी साहित्य मनहरूमा मेरो साहित्य नमन। त्यसै गरेर आज मैले फेरि तपाईँहरूमाझ धेरै पछि एउटा सानो प्रयास पस्किने जमर्को गरिरहेको छु। मेरो प्रयास यसरी सुरु हुँदैछ, सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। तिम्रो डोली अन्माउँदा मेरो चोला उड्दाखेरि, तिम्रो डोली अन्माउँदा मेरो चोला उड्दाखेरि, कुनै सङ्केत नसम्झनु हातका चुरा फुट्दाखेरि, कुनै सङ्केत नसम्झनु हातका चुरा फुट्दाखेरि, भित्रिँदै हुनेछौ तिमी उता देवी लक्ष्मी झैँ गरी, भित्रिँदै हुनेछौ तिमी उता लक्ष्मी देवी झैँ गरी, कुनै गुनासो नगर्नु तिमी अन्मिएर छुट्दाखेरि, भित्रिँदै हुनेछौ उता तिमी देवी लक्ष्मी झैँ गरी, कुनै गुनासो नगर्नु तिमी अन्मिएर छुट्दाखेरि। खुसीको सुहागन होस् तिम्रो पवित्र मन्दिरमा, खुसीको सुहागन होस् तिम्रो पवित्र मन्दिरमा, मेरो घरमा शङ्ख बज्दै मलामीहरू जुट्दाखेरि, मेरो घरमा शङ्ख बज्दै मलामीहरू जुट्दाखेरि। सपना झैँ लाग्ला तिमीलाई म मरेको खबर सुनि, सपना झैँ लाग्ला तिमीलाई म मरेको खबर सुनि, छिया छिया नहोस् मन एउटा सम्बन्ध टुट्दाखेरि, सपना झैँ लाग्ला तिमीलाई म मरेको खबर सुनि, छिया छिया नहोस् मन एउटा सम्बन्ध टुट्दाखेरि, विचलित नहुनु कहिले सुखद रहोस् तिम्रो प्रेम, विचलित नहुनु कहिले सुखद रहोस् तिम्रो प्रेम, सम्हालिनु जिन्दगीको प्रहारहरूले चुट्दाखेरि, सम्हालिनु जिन्दगीको प्रहारहरूले चुट्दाखेरि, तिम्रो डोली अन्माउँदा मेरो चोला उठ्दाखेरि, कुनै सङ्केत नसम्झनु हातका चुरा फुट्दाखेरि। हवस् त, धन्यवाद सम्पूर्णलाई, नमस्ते।